हजुर, अर्को भाका।
त्यो चुङ्गेले नकस्ने गीत लाउनु पर्छ।
आउँदा नि गुरुङ दाईको परिचय पाम त।
चेट चेट।
सर, हिजो आउनुभएको हजुरको साथी कोही छुट्नु भएको छ?
हजुर, हाम्रो साथीहरू सबै आयो म्याडम, हाम्रो टोलको जाँदा हुन्छ।
अब जाँदा हुन्छ?
अब टोल टोलबाट सोध्नु होला, टोल टोलबाट क्या है आफ्नो साथी सबै आशा हुन्छ ग्रुपमा।
एकछिन सुन्नुहोस् न,
आज फिल्ड भिजिट हामी चाहिँ यो तालिममा आएको, जुन नगरपालिकाको तालिममा होइन, के भन्छ यो,
के अरे हिजो अलिकति उस भयो होइन, कम्युनिकेसनमा ग्याप भएर होला, ठिक छ। तर भोलिबाट हामी एकजना पनि थप्नेवाला छैनौँ, छँदै छैनौँ। किनकि हिजो होइन अलिकति ऊ भयो, अनि अलिकति अब थाहा नै पाइसक्नु भयो हिजो आउनेहरूलाई अलिकति लेख्न नि पर्दो रहेछ, अलिकति बुझ्न नि पर्दो रहेछ भनेर। अब यहाँ आउँदा पछाडि त के के बुझ्नुहुन्छ, अब त्यो तपाईँहरूको हातमा हो होइन। ठिक छ, आज हामी चाहिँ फिल्ड जान्छौँ मतगौडा, जसमा चाहिँ प्लास्टिक फ्याक्ट्री, प्लास्टिक सम्बन्धीदेखि लिएर सम्पूर्ण बुझ्नुहुन्छ हजुरहरूले। दुईवटा गाडी छ हामीसँग, इबी बाहिर छ ट्याक्क, जतिजना ट्याक्क धेरैजना नि छैनौँ हामी, दुइटै गाडीमा भरिने जति नि छैनौँ। ठिक्क ठिक्क सिट मिलेसम्म सबैजना बस्नु होला। एउटा गाडीमा सङ्गीता दिदी हुनुहुन्छ तपाईँहरूलाई म्यानेज गर्नको लागि, एउटा गाडीमा म हुन्छु होइन।
हजुर
अनि आफ्नो चाहिँ त्यो ट्याक्क ट्याक्क दुईवटा ग्रुपमा उहाँ पनि गइसकेपछि दुईवटा ग्रुप बनाएर आफ्नो अब पाएको मान्छेलाई केटाले के अनुशासन सिकाउने होइन, त्यही अनुसार यसो के अलिकति हिँड्दा गर्दाखेरि ख्याल गरिदिनु होला।
होइन ठिकै छ, हामी सिकाउनुपर्छ। हजुर
उहाँहरूको पनि कुनै नियम हुनसक्छ, कुनै केही हुनसक्छ होइन, त्यो कुरालाई ख्याल गरेर सोद्धाखेरि चाहिँ पहिला कापीमा टिप्नुहोस् अनि सोध्नु होला।
हस् हस्
त्यहाँ गएर बिचबिचमा बोलिदिँदाखेरि उहाँ जुन लयमा बोल्दै जानुभएको त्यहाँ बिग्रिन सक्छ है, त्यो कुरालाई ख्याल गर्नु होला। आएपछि एटेन्डेन्स गर्ने अनि हिजोको साथीहरूको प्रिपोस्ट गर्ने सम्पूर्ण के के छ हामी म्याच गर्छौँ होइन। गाडी आइसक्यो म्याम, आयो है, बाहिर रेडी छ भने जस्तो मान्छे हो। बुझ्नुभयो मैले भनेको? अरू केही भन्न बाँकी छ भने आफै नै बुझ्नु है।
हस् हस्, हामी तपाईँलाई सोध्छौँ, हामी केही सोध्नु पऱ्यो भने।
हुन्छ, हामी चाहिँ उहाँ सङ्गीता दिदी पनि हुनुहुन्छ, दिदी पनि उहाँलाई सोध्न पनि सक्नुहुन्छ, हामीलाई सोध्न पनि सक्नुहुन्छ।
ल ल हस् हस् ल ल
केही समस्या पर्यो केही पर्यो भने भन्नुहोस् बरु होइन।
ल ल हुन्छ हुन्छ।
तपाईँलाई केही असहज छ भने पनि हामी नै छौँ, तर आफ्नो चाहिँ आफ्नो कर्तव्य के हो आफ्नो तरिकाले निभाउनु होला है।
हजुर
हामीले भनिराख्न चाहिँ नपरोस्, किनकि हामी आज धेरैजना छैनौँ, जम्मा दुईजना मात्र छौँ तपाईँहरूसँग जाने, त्यो पनि एक घन्टा गाडीमा है।
हामी के को लागि आएको, भइहाल्छ।
त्यही अनुसार ल अब ठ्याक्क बाहिर, यहीँ बाहिर छ गाडी, दुईवटा ग्रुप भएर स्वाट्ट आफ्नो आफ्नो गाडीमा सर्ट सर्ट पस्दिनुहोस्।
हुन्छ।
हाम्रो
एक र दुई नम्बर ग्रुप एउटा गाडीमा, तिन र सही।
एकचोटि कतिजना हुनुहुन्छ एकचोटि गर्छु है म, कतिजना हुनुभयो?
ल आज हामी फिल्ड भिजिट जाँदैछौँ, जुन यो तालिमको क्रममा, तालिमकै क्रममा है हामी फेरि जुन अहिले हामी साइमन पार्टी प्यालेसमा छौँ। हामी साइमन पार्टी प्यालेसको गल्लीमा चाहिँ अब निस्किँदैछौँ हामी। फिल्ड भिजिट बाहिर छ, गाडी बाहिर छ होइन नानीहरू? हो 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 ए ल हामी भिजिटमा फिल्ड भिजिट भनेर भन्छ के अरे। ल गाडी गाडी हा त्यो पनि हो
तिनवटा गाडी रहेछ क्या।
गाडी, यो पनि हो।
यो चाहिँ मत गाउँदा जाने हो, यो र त्यो, यो र यो दुईटा मत गाउँदा उसमा नि छ, बस्नु। अरू केही बिर्स्यो भए भन्नु है, मलाई फोन गरेर।
ल हामी चाहिँ अब हिँड्नै लाग्छौँ है। यो झ्याल कसरी खोल्न मिल्छ खोइ, म त अलि अनुभव भएन। ल हाम्रो गाडी हिँड्ने है साथी हो। अब हामी कहाँ पुग्छ फेरि हामी त्यहाँ गएर फोटो खिच्नेछौँ, तपाईँहरूलाई ट्याक्कै हालिदिन्छौँ है। ल हिँड्नै लाग्छ गाडी, के भएको छ? ल साथी हो गाडी त हिँडिहाल्यो नि। हामी सिरनचोकबाट एकदम सिरनचोकबाट चाहिँ मतगौडा चाहिँ अब फिल्ड भिजिटमा जाँदैछौँ।
अस्ति यहाँ डिस्कस भएको हाम्रो 8 नम्बरको जाँदाखेरि त्यही भएको भएर सकभर चाहिँ एकचोटि सोधेरै
युएनडिपीको जुन यो तालिमबाट
गरौँ, आफ्नो खुसी नगरौँ, एकचोटि सोधौँ, सोधेपछि लिन पाइयो।
ठ्याक्कै सिरनचोकको पुलमा आइपुग्यो हामी। ल
कतिपय के हुन्छ त्यही भएर अनुमति त लिनै पर्छ। कोही छुट्नु त भएको छैन होला नि है तपाईँहरूको ग्रुपको कति
उता पल्लो गाडीमा बस्नुपर्छ क्या दुईजना।
होला होला।
यहाँबाट उता गयो भने पृथ्वी चोक पुग्छ है। यो त बताइदिनु पऱ्यो, फेरि भुल्ला अर्का।
नमुनाबाट पनि थपिनु भयो जब सबै।
ल सिर्जना चोकको चाहिँ आकाशे पुल क्रस गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ।
ल यसो रमाइलो गर्दा गीत सित निकाल्नु कहाँ यस्तो सुनसान नै, मादलै चाहिएन, थपरी हुन्छ।
ल
ल
थपरी छ नि हाम्रो मादल त। ल गाइहाल्नुहोस् त, ल गीत सुनौँ कस्तो रहेछ आज भोलि नयाँ गीत।
ल गीत निकालौँ, गीत निकालौँ ल छिटो अगाडि बढ्नु ल, हामी पछाडि टिप्छौँ।
ल ल अब 2083 सालको गीत गाउँदै गरे हुन्छ। ल 82 सकियो आज
छिटो है, फेरि पुगिन्छ यहाँ तल भन्दा
2082 चैत्र महिनाको चाहिँ 16 गते है आज है, 16 गते, ए 16 कि 15 रे आज, 16 है।
निकालौँ छिटो।
ठिक छ ल, ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यो चलाउन
भेट भएको
ओहो ल है, उड्यो पुतली, च्याट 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 च्याट।
भेट भएको
आहा, त्यति हो, छोटो रहेछ गीत त।
फेरि फेरि भिडियो बनाऊँ है।
ल है, अब त घुम्यो घुम्यो। ल यता भएन रिसाउनु होला फेरि खिचिने भनेर।
गीत सबले झिक्नु है कसरी दाइ छुट्याउनी सिक्नु है।
ल है,
सबले झिक्नु
च्याट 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 च्याट। ल है, उठे बसै उठे बसै, है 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 है।
छुट्याउनी
ल है, जेसुकै होस् ल। ल हामी अब कहाँ अरे रत्न चोक आइपुग्नु लाग्छ है साथी हो। लोकेसन लोकेसन
के अरे जुन
आच्या
गीत पनि गाउनु
है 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 है। ल है,
केही फरक ल्याउनु छ।
पक्कै हो। चट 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 उठे बसै उठे बसै।
ए साथीहरूले नगरौँ कहिले घात, टोलबाटै हगी सुरुवात।
भएन हौ, गीतै भएन।
एक एकजना निकाल्नु पर्यो ल।
गीत त 82 र 83 गीत मिसियो क्या। ल हामी राष्ट्र ब्याङ्क चोकमा छौँ है। अब घुम्दैछौँ, यताबाट घुमेपछि ठ्याक्क हामी चाहिँ त्यो चोक के भन्छ अरे, मुस्ताङ चोक। अब मुस्ताङ चोक जान्छौँ हामी। यो रह्यो चाहिँ यो हाम्रो टुरिस्ट बस पार्क है, टुरिस्ट गाडीहरू पाउने बस पार्क है। ल चट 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 अदालत अदालत। ल ल ल गीतको बियाहरू राम्रो भन्नुहोस् है, यहाँ बुझ्नु पर्यो गीतको बिया।
सबले झिकाउँ है तालिम लिएर दाइ सबैले सिकाउँ है।
पक्कै हो पक्कै हो। ल हामी अहिले मुस्ताङ चोक, मुस्ताङ चोक है त। ल है, एयरपोर्ट यता, पुरानो एयरपोर्ट। अब यता हामी चाहिँ बिरौटा चोकतिर जाँदैछौँ अब है। ल
सबैले गीत झिकी देख्नु भएछ दाइ यो फोहोरको बिगबिगी।
हो र, है है है, चट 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 चट। ल पक्कै हो यो कुरा त।
देख्नु भएछ।
ल आया आया ल ल गाडी हिँड्यो।
अरे
हामी दोहोरी खेल्ने हो, काट्नेले काट्छ दाइ,
चट्टपट्टै चट्टपट्टै उठे बसे चट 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 चट। ल है गाडी हिँड्यो।
ए सिक्नु पर्छ हामी सब गर दुःख पाइन्छौँ दाइ ल्यान्डफिल साइट नभएर।
ल है, ल है, आमा पार्टी हो, हल्ला नगर।
हामी सब ल्यान्डफिल साइट नभएर।
चट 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 चट।
ल्यान्डफिल साइट नभएर।
ल ल ल ल ल ल ल ल, आशीर्वाद छ सबै। हो क्या, हो क्या, हो क्या। ल है, हामी अहिले चाहिँ यो के चोक भन्छ यसलाई, यो त ल हामी आइपुग्यौँ है। जुन यो हामी जुन ठाउँमा आएको थिएँ, जुन हाम्रो गन्तव्य, जुन यो प्लास्टिक फ्याक्ट्री। ल हामी झऱ्यौँ है गाडीबाट। ल हामी गाडीबाट झऱ्यौँ। यी हाम्रो ग्रुपहरू, यी सबै यहाँ यी मालेपाटन 5 को चाहिँ जुन यो हाम्रो ग्रुप हो। अब हामी भित्र प्रवेश गर्दैछौँ। यो भित्र चाहिँ नियम कानुन कस्तो छ यहाँको चाहिँ, फोटो खिच्न पाउँछ पाउँदैन, पाउने रहेछ भने तपाईँहरूले यो भित्रको पनि हामी दृश्य देखाउनेछौँ है त। ल धन्यवाद। यहाँ यस्तो लेखेको छ, हामी यहाँ घुम्न आएको क्या, फिल्ड भिजिट, प्लास्टिक दिने ठाउँ भन्यो। यो प्लास्टिक प्रशोधन यो केन्द्रमा हामी आइसकेका छौँ। अब यहाँ हामीलाई केही हामी केही सिक्नेछौँ।
हजुरहरूको टोलबाट यहाँ पठाउनुहुन्छ?
हजुरहरूले पठाउने बेला चाहिँ सकेसम्म नानी फोहोर नहालिकन हालिदिनु है। अब हजुरहरूले हालिदिनु भयो भने नि छैन है त। सकेसम्म अब हामी केलाउने मान्छे हो, अब हामी यहाँ धेरै रोगसँग लडेर उ गरेर काम गर्नुपर्छ। यसको लागि हजुरहरूले सकेसम्म कुहिने फोहोर र नकुहिने स्याम्पू प्याडहरू सकेसम्म नहाल्नु है। होइन किनभने होइन, हजुरहरूले एकजना होला, दुईजना कति गाह्रो हुन्छ यहाँ केलाउनु, यति गाह्रो हुन्छ।
हामीले हाल्दैन भनेर मिल्दैन है।
यता हेर्नु है, यता यता यता।
ल ल
बोतल है।
सबैजना उता अगाडि जानु भने राम्रोसँग देखिन्छ नि।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
होइन, अहिले तपाईँले चाहिँ सबै
होइन हामीले सुनेछौँ, सुनेछौँ।
यो बोतल भयो होइन, यो बोतलको पनि तिनवटा छुट्याउनु पर्छ। यो बोतल अलग्गै भयो, यसको प्लास्टिक अनि यो बिर्ता, यो तिन थरीमा जान्छ कि। यो भनेको पेट भनेर चिन्नु है, पेट भनेको यो बोतल भयो है। फर्स्टमा यो चाहिँ मूल्यवान हुन्छ है। यो चाहिँ अर्को छ हाम्रो एचडिपिई भनेर चिनिन्छ है यसलाई। हजुर, एचडिपिई। यो भनेको चाहिँ हाम्रो यो जति पनि हार्पिक, स्याम्पू, यो प्लास्टिकको डब्बाहरू हुन्छ नि, एचडिपिई।
एचडिपी।
हजुर, यसमा चाहिँ जति पनि यो स्याम्पू, प्लास्टिकको डिब्बाहरू, जग फुटेको यो प्लास्टिकको सामानहरू पर्छ है यसमा। उदाहरण पनि लेख्नु ल साइडमा। यो छ 3 नम्बरमा पिभिसी हो होइन, यो कार्पेटहरू पिभिसी,
पिभिसी।
एलडिपिई भनेर चिनिन्छ यसलाई चाहिँ।
LEDP.
LEDP हो नि?
LDPE.
LDEP.
यो तन्कने
PE PE P.
यो चाहिँ तन्किने अनि यो पनि हुन्छ नि हाम्रो यो तरकारी किन्दाखेरि आउने प्लास्टिक।
ल।
तर त्यो बोतलवाला त तन्किन्न नि होइन?
यो तन्किन्छ।
नै यो के तपाईँले देखाउनु भने त्यो पिभिसीमा। पिभिसी अँ।
तन्कने प्लास्टिक भनेर बुझ्नु न। यो पिपी हो है, पिपी।
पिपी।
यो चाहिँ बज्ने, यो साउन्ड, यसमा यो तन्किने यो साउन्ड छुट्टै छ नि, यो बज्छ कि यो। यसलाई पिपी भनिन्छ।
यो चाहिँ नि बज्दैन यो।
अह, यो बज्दैन। अनि यसमा बोरा पनि पर्छ है। बोरा अनि बज्ने प्लास्टिक।
पिपीमा पर्यो बोरा।
बोरा जुन्नी पर्यो।
प्याजको बोराले चाहिँ सम्झिन्छ कि
पर्यो।
बोराहरू
यो भनेको बज्ने प्लास्टिक।
यसलाई चाहिँ हामीले पिएस भनिन्छ है।
पिएस।
भनेको यो फर्महरू।
फर्म। पिएस। यता पनि देखाउनु त नानी।
पिएस।
यो फर्म प्याक के भन्छ? फर्म प्याक।
फर्म भन्छ।
त्यो माछा ल्याउने डब्बा हुन्छ नि त्यस्तो है त।
यो मूल्यवान छैन, मूल्यवान भनेको यो बोतल भयो, अनि यो भयो, अनि यो एलजी हो। यो चाहिँ अब व्यवस्थापनको लागि नै उठाउने क्या, मिक्समा आउँछ नि त हाम्रो त। अर्को छ एमएलपी है, यो चाउचाउ बिस्कुटको खोलहरू जति पनि एमएलपी।
एमएलपी।
यो चाहिँ चाउचाउ बिस्कुटहरूको खोलहरू।
चाउचाउ बिस्कुटहरूको खोल।
यो कार्टुन केमा आउँछ?
हजुर, कार्टुनै भनेर।
Cartoon, cartoon.
यसले चाहिँ डुप्लेक्स भनेको चाहिँ त्यो कार्टुन त हो, तर बाहिर प्लास्टिकले मोडेको हुन्छ नि त, अनि यो प्रिन्टेड पनि हुन्छ।
डुप्लेक्स। डुप्लेक्स।
डुप्लेक्स। डुप्लेक्स।
लट्टो चक्लेटको। डुप्लेट। डुप्लेक्स।
यो चोकोको डब्बा, फ्रुटीहरू, यस्तो तपाईँको कार्टुनमै प्लास्टिक मिक्स भएको हुन्छ नि त, होइन? बुक र कपी त। हामीले चाहिँ अहिले सिसाको काम नै सुरु गरेको छौँ। र सिसा चाहिँ अब व्यवस्थापनको लागि मात्रै उठाउने हो। यति नै हो हामीले यो टाइप्सहरू यहाँ छुट्याउने।